जाने हो नानीको छोरी?
मेरो मामाको घर।
कहाँ हो मामाला? आज हामी धनकुटा जान गइराखेको छु। मैले अहिले पापा यहाँ ड्राइभर हुनुहुन्छ। अहिले हामी भलान क्रस गरेर आइसक्यौँ। हामी अब लगभग एक घन्टामा पुग्नेछौँ। एक घन्टा पनि लाग्दैन। लान्सी भेटाएको कस्तो छ अहिले, एकदमै शीतल छ वेदर, कोल्ड छ अहिले। यहाँ फोटो नखिच्ने त कुरै छैन है। भेट यता आएपछि एकदमै कोल्ड क्या कोल्ड, शीतल cold. Weather is best छ अहिले नै। ठिकै शीतल आइसकेपछि हामी चाहिँ खाजा खाने प्लानमा छौँ। यहाँको स्पेसल थुक्पा खानु मन छ। तातो तातो थुक्पा खानु हो। टिसु छैन होला है। कस्तो यम्मी देखिरहेको। कस्तो छ खानुभयो? सेतो लुगामा त चुन्छ। तातो तातो। यस्तो भेटारमा अलिक जाडो रहेछ नि, ठिकै भयो। तातो थुक्पा खाने हो, सरर जाने हो मामाला। टेस्ट गर्नु त नानी कस्तो छ? खानु अलिकति खाऊ त पहिला, लुगामा लाग्छ कि नानी। टेस्टी छ? सरी ल। मिठो रहेछ। हेलो छोरी, अब कतादेखि हामी जाने हो मामाला घुमाउनु त गाडी कान्छ। थुक्पा खाएर हामी लाग्यौँ। बाई। लानु ल राम्ररी, मलाई नलानु ल, मलाई नलानु ल, हो मलाई नलानु हो। हामी यता मामालाई गाउँ जाने, यता हाम्रो पूर्वदेखि हो। खै this is यो चक्लेट हो। यतादेखि हामी मामालाई गाउँ जाँदैछौँ। यताको बाटो चाहिँ पाथिभरा मन्दिर जाने हो। त्यही मन्दिर हुँदै र गाउँ चाहिँ पुगिन्छ। हेलो पापा, कहाँ जानु?
ससुराली।
अरे फर्स्ट हो 3 वर्षपछिको चिची पापा खाने हो।
ससुराली जाने हो।
या या गर्नु छोरी। या। My God, कस्तो नेचुरल क्या, फ्रेस मौसम पनि है। सानो सानो हाम्रो गाउँमा नि लागेको रहेछ नि कति धेरै। पाथिभरा जाने बाटो भयो। अनि यहाँदेखि सिधा हाम्रो चाहिँ तलतिरदेखि गाउँ जान्छ। याद गर्नु ल, यता पाथिभरा छोडेर यताको बाटो हिँड्नुभयो भने ठ्याक्कै तपाईँहरू सागुरी गरी महाभारत भन्ने ठाउँ निस्किनुहुन्छ। बाटो राम्रै छ एकदम, पिचै पिच छ होइन। एउटा हाम्रो गाउँमा नि एकदम राम्रो झन्डी डाँडा भन्ने छ, त्यहाँसम्म तपाईँहरू आउनु सक्नुहुन्छ। यस्तो छ, हुन्छ क्या। My God, so cute. मेरो आइफोन 50 प्रो म्याक्स पनि देखाऊँ न के हो, त्यस्तो छ है। डर लाग्छ छोरी बाटोमा हो? कति डर लाग्यो? यहाँ पनि कच्ची रोड भएपछि त डराइहाल्छौँ हाङमा चाहिँ। पापा स्ट्रङ भयो नि त हाम्रो एकदम। पहिला कस्तो कस्तो बाटोमा हामीलाई कुदाउनु भएको है कान्छ, कस्तो डेन्जर डेन्जरमा हामी त कुदेको लप पर्दा क्या बाइकमा, झन् स्कुटी त खुट्टाले भेटिहाल्नुहुन्छ। Oh my God. Hello, झन्डी डाँडा चढ्ने बाटो यस्तो छ। My God, उकालो हिँड्ने बानी हराएछ हौ मेरो त।
भिडियोमा त्यति धेरै भिड देखिँदैन होला कि राम्रो। छोरी कता हुनुहुन्छ र? यही हो यहाँदेखिको भ्यू एकदमै राम्रो देखिन्छ है सबैतिर। यो चाहिँ हाम्रो स्पेसल गाउँको।
हेलो।
हेलो छोरी, are you happy? पापा कस्तो लाग्यो यो ठाउँ? हो आमामा हावा कति धेरै। My God, यस्तो ठाउँमा आउनु पाउँदा है को चाहिँ खुसी हुँदैन। राम्रो। यो मेरो प्यारो गाउँ हो।
गाउँ।
मैले पापा ऊ त्यो स्कुल पढेको हेर्नु त, जुम गरेर देखाउनु त। ऊ त्यो स्कुल गोर्खाली हो, त्यही मैले पढेको एसएलसीसम्म। त्यहाँदेखि मात्र म धरान आएको। मैले सानोमा यही गाउँमा बिताएको हो। My God, हाङमा कस्तो राम्रो ठाउँमा पनि चढ्छु। आउनु त्यही त। हेलो पापा, ऊ गर्नु फोटो खिच्नुपर्छ यस्तो गरेर। माथिको पाखा देखाउनु न कस्तो हतार।
गाउँ।
ल काकै पछि जानुभयो त। हामी कहाँ छौँ? सागुरी गरी सालो मनामा भित्र तस्बिर तिम्रो बसेछ, मन भन्दैन त्यो माया साँच्ची छ, पहाडको माथि मुचुली बसेछ। हेलो गाइज, हेलो मामाला गाउँ आइपुग्यौँ हामी। हेलो भन्दै, नानीको नाम के हो? हेलो भन्दै। हेलो, हामी कहाँ छौँ?
मामा घर।
ऊ कसको छोरा हो? मामाको। के हो नाम? हेलो भन्दै हाँसिदेऊ न त, खै हाँसिदेऊ, फ्लाङ्किस गरिदेऊ त नानी, गरिदेऊ, खै माया गरिदेऊ। चक्लेट कसले दिनुभयो? दिदीले हो? हो, दिदीले चक्लेट दिनुभयो। हेलो, फाइनली हामी आइपुग्यौँ। मेरो जन्म घर यहीँ हो।
यहाँ त नि।
गाउँहरू यस्तो छ। My God, finally यो मलहरू धरानदेखि ल्याउनु भएको रहेछ। यस्तो छ हाम्रो। वाउ, टमाटर कति राम्रो फलेछ है, कत्रो अग्लो गएको क्या। ओ my God, यो टमाटर यस्तो चटनी खानु मिठो हुन्छ कि। हाम्रो धारा, हाम्रो यो धारामा नुहाउने धुने सब यही हो। चिसो पानी आउँदैछ। पहिला म यस्तो होची थिएन क्या, यस्तो अग्लो लाग्थ्यो, अहिले त धारा मभन्दा होचो लाग्दैछ त। के हो? This is my जन्मघर।
हेलो।
हेलो, टमाटर देखेर मलाई खाउँ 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 लागिसक्यो, खाउँ खाउँ लागिसक्यो।
पिलो पिलो।
पुकुली पुकुली, सन्तको छोरा चक्लेट खानुभयो? मिठो थियो? कस्तो थियो चक्लेट? मिठो थियो हो?
4, 5, 6, 7।
हेलो हेलो हेलो, हामी लोकलको कुखुरा खाने हो आज। म आफै बनाउँछु, यस्तो काटेर च्वाट्ट पकाउँछु। यस्तो छ हाम्रो कुखुराको हालखबर।
आऊ न।
मकाउँदैछु त मैले, मक्का भएछ होला, राम्री भइसक्यो। Hello, good morning everyone, I am Miss Rai. This is a सिस्नो। आज हामी सिस्नो खाँदैछौँ, सिस्नो टिपिरहेको छौँ, अर्ग्यानिक सिस्नो डक्लो छ। आउ छकुमा बुझ्नुभयो भने यो छकुमा हाम्रो अर्ग्यानिक गाउँको छकुमा खानु आँटेको, एकदम मेरो फेभरेट एन्ड मेरो बुढाको पनि फेभरेट हो। सो आज हामी छकुमा खान्छौँ। ए कस्तो राम्रो हौ, ठोसै ठोस रहेछ पापा। सो मिठै हुन्छ होला हौ अहिले पनि। हेलो बुढा,
हेलो बुढी,
कस्तो फिल भइरहेछ
रमाइलो ससुराली गाउँमा आएर
हो? यस्तो छकुमा खुवाउँछ है ससुरालीमा
सिस्नो टिप्दैछु, सिस्नो खानु मन लागेर।
हो। सिस्नो र केसँग खाने, मकैको भात हो कि चाखाङ खाने?
एकदम मेरो फेभरेट हो क्या सिस्नो।
ओके, वाउ कस्तो राम्रो देखेको। यस्तो छ है सिस्नो, अलि मात्र रहेछ अहिले। त्यही हामीले टुप्पा टुप्पा खोजेर पकाउनु आँटेको छौँ। बर्खा लागेपछि मात्र अलिक धेरै हुन्छ क्या। Hello, good morning. आज हामी फर्किने दिन हो, त्यही भएर आमाले बिहानै रोटी पोल्नु हुँदैछ। बिहान 4 बजे उठेर आज रोटी पोल्नु हुँदैछ। आमा यहाँ हेर्नुहोस् त, आज छोरी ज्वाइँ जाने दिनमा मिठो मिठो खुवाउनु हुने हो। मम्मी बोल्नु न, लाजा काटकाउँछ। ए हाम्रो
मिठो मिठो खुवाउँदैथ्यो, पुरा मिठो मिठो
रोटी यहाँ छ। म पनि रोटी पोल्छु ल मम्मी, बिहान बिहानै। वाउ, मम्मीको चाहिँ रोटी पोल्नु फेभरेट हो है नि मम्मी। मम्मीले चाहिँ एकदमै रोटी पोल्नुहुन्छ।
ढिलो ढिलो गर के 3 बजे 4 बजे पुग्छु हो, सबै 10 बजेछ।
कस्तो मिठो देखिरहेछ माथि।
चलो
मम्मीलाई नै बोलाउनुहुन्छ अरे के यताको मान्छेहरूले, एकदमै रोटी राम्रो पोल्नुहुन्छ भनेर। यस्तो छ। हेलो, मेरो पालो रोटी पोल्दैछु है। मलाई त रोटी पोल्नु आउँदैन कि। एकछिन यो काउलो ला। मेरो रोटी यस्तो छ गाइस। मैले पोलेको रोटी हेर्नु न कस्तो नराम्रो छ। पहिलो प्र्याक्टिस सकिसक्यो रोटी। यस्तो रोटी पोल्छ। कति सेतो देखेको पापा। यो चाहिँ हामी के बच्चामा मम्मीहरूले जहिले यस्तो पोलिदिनुहुन्थ्यो, जेरी टाइपको क्या।
हेलो मामु, के गर्नुभएको?
ए
चाखी
टाँकीको आज तरकारी खाने। टाँकी भनेको के हो थाहा छ?
हो र? थाहा छैन।
यस्तो टाँकी, यसको तरकारी कम्ती मिठो छ।
यस्तो चाहिँ ताखी हुँदो रहेछ गाउँमा गाइस, यस्तो ताखी हुँदो रहेछ।
बाबा चाहिँ कहाँ हुनुहुन्छ देखाइदिनु।
बाबु चाहिँ ऊ पर हुनुहुन्छ।
ए टाँकी
हेर्नु गाइस, हेरिराख्नु। बामु उता हुनुहुन्छ। ताखी देखाउनु, मामु देखाउनु त।
टाँकी झोलाभित्र पसिगयो।
यी
पापाले कति
हेलो गाइस, होइन बाबाले चाहिँ मामुलाई बोक्नु हुँदैछ, हेरिराख्नु।
Oh, no, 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 no.
ऊ मामु हिँड्नु नसकेर बोकिराख्नु भएको छ बाबाले।
Oh, no, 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 no.
हेर्नु, यस्तो खतरा बाटो छ। अनि त्यसपछि म चाहिँ
छोरीको पालो बाबाले बोक्नु भएको छ।
पछाडि पछाडि।
अहिले म चाहिँ फेरि हिँड्नु परेको छ गाइस। हामी चाहिँ काप्रा टिप्नु हिँडेको। हेलो, पालो पालो बोक्दै बाबा चाहिँ हाम्रो भरिया हो, बडीगार्ड कि भरिया हो।
हेलो बढिया बडीगार्ड बढिया।
हामी ऊ तल बाउ छोरी पेपे गर्दैछन्।
होइन, मेरो पनि बनाइदिनु न।
के हो पापा यो? उठ प्याट्याङ गर्नु त कम्ता जान्नु भएको छ। कान्छ लड्नुहुन्छ है। आया खै एउटा दिन त कस्तो हुन्छ चाखु। आया हातमा पक्रे तपाईँले। खानु अमिलो हुन्छ। हाम्रो कान्छा रुखमाथि हुनुहुन्छ, काप्राको बोटमाथि। मिठो रहेछ हौ, अमिलो अमिलो।
देखाउनु त कान्छा यतापट्टि। यतापट्टिकोमा अनुहार देखाउनु त उज्यालो आउँदो रहेछ यतापट्टि। आमामा यत्रो अग्लोमा हुनुहुन्छ। र
बाबा, मलाई एकचोटि दिनु उता।
रुख यहाँ तल छ। हाम्रो पापा यत्रो अग्लोमा हुनुहुन्छ, अझै टुप्पोमा जानुहुन्छ। हेलो, हामी चाहिँ आज फर्किसक्यौँ गाउँदेखि। इच्चामा हामी के खानु पसेको? यो के हो नानी? वाइसी। वाइसी टिप्नु हुँदैछ हाम्रो पापा र नानीलाई एकदमै मनपर्छ अरे ओइसेली, त्यही भएर ओइसेली टिप्नुलाई झरिरहेछौँ। वाउ, के हो यो? वाइसी। वाइसी मनपर्छ कतिको हो? पापा वाइसी टिप्नु हुँदैछ, वाइसी। वाउ, के हो यो?
लाली गुराँस।
Oh my God, कति धेरै फुलेको है।
रोडोडेन्ड्रन।
रोडोडेन्ड्रन हो इङ्ग्लिसमा।
हामीलाई जिकेबाट यो पढाएको नि। गाइस, आज चाहिँ मेरो मामु लाली गुराँस टिप्नु भएको छ, हेरिराख्नु। हस्, ओके। यो मामु फर्किनु राख्नु भएको छ। अब म चाहिँ यहाँ छु, लट्नु आँटे।
लडिन्छ नि।
मामु यहाँ टिप्नु भएको छ लाली गुराँस।
कस्तो अप्ठ्यारो ठाउँमा गएर मैले लाली गुराँस टिपेर ल्याउँदैछु। त्यहाँ परको बोटको मैले टिपेको। My God, कसलाई चाहियो लाली गुराँस? लड्छु होला। ए बोक्नु त तपाईँ। सो क्युट है। हिँड्नु बोकेर हिँड्दैछौँ। बाटो अप्ठ्यारो भएर हामी चाहिँ थोरै बाटो हिँडेरै जान्छौँ भनेर यहाँ हिँडेको। अनि हिँडेको मौकामा हामीले भिडियो पनि बनाएको। यस हेलिकप्टर झर्ने ठाउँ होइन नानी? एच भनेको कति राम्रो हो।
मेरो नाम पनि आउँछ। झरा
पापा यहीँ आउनु हुँदैछ त।
झरा झरा झरा।
देख्यो यो बाटो हो र।
के हो?
हामी चाहिँ यहाँ टक्क भिडियो बनाएको नि हेलीमा। यहाँ हेलिकप्टर झर्छ क्या पापा। आमामा काल्दै हुनुभयो। कान्छा गाह्रो छ है पाहाडमा बस्नु। यस्तो छ हेलिकप्टर झर्ने ठाउँ, कस्तो राम्रो डाँडामा छ कि टक्क झर्ने भयो। हामी धरान लाग्यो भेलेटा उता भेलेटा एकदम फेमस ठाउँ हो। वाउ, 3 दिन बसेर हामी फर्किसक्यौँ धरान। हेलो हेलो, हामी चाहिँ गाउँदेखि फर्केर रुममा आइसक्यौँ। अहिले हामी खाजासाजा खाएर रेस्ट गर्न लागेको। हजुरहरूलाई कस्तो लाग्यो मेरो प्यारो माइती गाउँ होइन? तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला। अनि।